नेपाली काङ्ग्रेस हो नि भएर के गर्ने अब, त्यो भएर के गर्ने अब यस्तो हजुर।
है, अब कसलाई हाल्ने विचार गर्नुभएको छ त नि?
अब यस्तो हो भने स्वतन्त्र पनि जान्छ नि, अब के गर्ने होइन, जनताको हातमा कुरो छ नेताहरू पनि होइन, बिस्तारै बिस्तारै जनता पनि अब घुसपिस मात्रै खाएर मात्रै यत्रो काम गरेर यत्रो बिल्डिङ बने होइन, बनेर गए।
है, हजुर,
अब यो भोलि यो भल बग्छ, जनता बढ्छ भन्ने कुरो सोच भएन। पहिला यही ठाउँमा खेत हुन्थ्यो, कहीँ कहीँ भ्यागुता कराउँथे, अहिले यही ठाउँमा यस्तो बिल्डिङ बने।
है, यसरी खोला मिचेर संरचना बनाउँदा साह्रै दुःख लागेछ बुवालाई।
अनि अहिलेको कुरो होइन, यो दुःख लाग्यो नि हजुर। अब भोलि त निकास त चाहियो त।
महानगरको अनाधिकृत संरचना हटाउने अभियान अन्तर्गत काठमाडौँको हात्तीसारबाट स्वागत छ। म जनक थापा मगर। तपाईँ देख्न सक्नुहुन्छ पछाडि ठुलो भिडभाडसहित डोजरले यो अनाधिकृत संरचना हटाउने अभियान यहाँसम्म आइपुगेको छ आज। अब वाल भत्काउनको लागि ब्रेकर तयारी अवस्थामा छ।
काङ्ग्रेस छु म आजको दिनमा पनि म नेपाली कङ्ग्रेसको हो है, म नेपाली कङ्ग्रेसको हो।
हजुर हजुर
मैले यसभन्दा पहिले नेपाली कङ्ग्रेसमै भोट हालेको चाहिँ छु।
हजुर,
तर पनि म यो मिडिया मार्फत पनि मैले के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसका नेताहरूले पनि देशको बारेमा उहाँहरूले सोच्नुपर्छ, सोच्न एकदमै आवश्यक चाहिँ छ। किन आज जनता चाहिँ स्वतन्त्रपट्टि चाहिँ आम नागरिकहरू स्वतन्त्रपट्टि किन यसरी खनिए है, उनीहरूलाई चाहिँ किन यसरी जनताले मन पराए? यो त प्रत्येक नेताले, प्रत्येक दलका शीर्ष नेताहरूले अहमवाद छोडेर राष्ट्र निर्माणको लागि चाहिँ हातमा हात मिलाएर होस्टेमा होस्टे गरेर सम्पूर्ण दलहरू चाहिँ एक ठाउँमा आउनुपर्ने चाहिँ आजको तड्कारो आवश्यकता हो। यदि यो आवश्यकता चाहिँ बुझेनन् भने नेताहरू चाहिँ आफै नेता हुँदैनन्, जनताले साथ नदिएसम्म नेता हुँदैनन्। यो कुरो बुझ्न जरुरी छ।
उनीहरू पतनको बाटोमा जाँदैछन् होइन? त्यसो भए टुकुचा खोलाको अर्को स्थान पनि भेटिएको छ र सँगै दरबार जस्तो ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ।
अब म
लक्ष्मी ब्याङ्कको यो बिल्डिङ पनि महानगरले भत्काउँदैछ। यतिखेर महानगरभित्रका 588वटा घरहरू भत्काउँदैछन्। यसरी नै अरू घरहरू पनि भत्किँदै जानेछन्। ठुलो अथवा सानो होस्, अथवा सानो लगानी अथवा ठुलो लगानी होस्, उनले त्यो अभियान रोक्नेवाला छैनन्। तपाईँ देख्न सक्नुहुन्छ पछाडि ठुलो भिडभाडसहित मानिसहरूको उपस्थिति छ। बालेन शाहको यो अभियानलाई धेरैले प्रशंसा गरिरहेका छन्। यताकता आलोचना केही सुनिए पनि ती नगण्य मात्रामा छन् र प्रशंसाको ओहिरो लागेको छ। सबैले महानगरको यो अभियानमाथि हातमा हात र काँधमा काँध मिलाएका छन्।
अनि त्यो प्वाल पारिदिउँ हामी, त्यो प्यानलको दुईवटा प्वाल पार्न, अनि त्यो गरेपछि हामीलाई लाइन छोड्नु सजिलो हुन्छ त्यही गर्नु है। यो प्वाल जस्तो छ नि, दुईवटा प्वाल यसो छेडिदिउँ हल्का भिडियो नगरिकन, अनि यो प्वाल भत्काइदिनु। उता होइन क्या त, यो पर्दैन, यो दुईवटा प्वाल पारिदिउँ तिनवटा होइन, अनि यो झ्याल निकालिदिउँ, अनि त्यसपछि हामी हेर्छौँ क्या लाइन दिएर।
बुवा नाम भनिदिनुहोस् तपाईँको।
मेरो दोलखा जिल्ला खिमबहादुर कार्की।
हजुर, तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 65।
65 वर्ष हुनुभयो है। तपाईँ पनि आज महानगरको अनाधिकृत संरचना हटाउने अभियानमा यहाँ आउनु भएको छ होइन, हात्तीसार काठमाडौँमा यत्रो बिल्डिङ भत्किँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
यो त अब हजुरले अब ती पहिलादेखि नै अब त्यस्तो कायम गरे भए कि यस्तो हुने थिएन होला होइन, पहिलेदेखि उ गरेदेखि, तर यस्तै गरेर मित्तै मित्तै र कुलो पनि नछिन्ने भइसकेपछि अब त्यो त बाध्य भएर नि काम गर्ने भई हिसाब जानु पऱ्यो नि होइन।
हजुर हजुर
अब बग्ने ठाउँ छैन, अब के डुबोमा बस्ने, यस्तो देश अलिकति राम्रो भयो त्यो।
हजुर भनेपछि खोला
पहिला पहिला हामी यता भनौँ न 34-35 सालमा आउँदाखेरि यो खेतै खेतेर त्यहाँदेखि यता अब पेल्दै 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 मान्छेलाई बसोबास घुसपिस मात्रै खाएर मात्रै यत्रो काम गरेर यत्रो बिल्डिङ बने होइन, बनेर गए।
हजुर
यो भोलि यो भल बग्छ, जनता बढ्छ भन्ने कुरो सोच भएन पहिला। यही ठाउँमा खेत हुन्थ्यो, कहीँ कहीँ भ्यागुता कराउँथे, अहिले यही ठाउँमा यस्तो बिल्डिङ बने।
है, यसरी खोला मिचेर संरचना बनाउँदा साह्रै दुःख लागेको छ बुवालाई।
अनि अहिलेको कुरो होइन, यो दुःख हो नि हजुर। अब भोलि त निकास त चाहियो त होइन, उसै त जाँदैन त, कहाँ कहाँ कसरी गर्ने त्यो, के उभाएर फाल्ने भोलि?
हजुर त्यही त
अब जहाँ पनि बाढी त आयो त होइन, भोलि त्यसलाई जाने त निकास चाहियो नि।
हो हो।
मेरो भनाइ कुरो के हो
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
मैले बागबजार बस्छु हजुर।
बागबजार। भनेपछि अहिले चाहिँ यो काम चाहिँ विशेष गरी स्वतन्त्र उम्मेदवारहरूले जित भएपछि गर्नुभएको छ। अहिले चाहिँ विशेष गरी बालेन शाह महानगरको नेतृत्व सम्हालेपछि यो काम भइरहेछ।
गर्नुभयो जे के हुन राम्रो, यो के कसैको नि
भनेपछि तपाईँ त पहिला त पुरानै पार्टीहरूलाई हाल्नुभयो होला, अहिले चाहिँ के स्वतन्त्रहरूप्रति आकर्षण बढायो?
हुन्छ। हामी त पञ्चायतदेखि गएर देखेर भनौँ न यस्तो भइसक्यो, उमेर भइसक्यो हामी त पञ्चायतकालदेखिबाट अब यस्तै भयो।
यसपालि कसलाई भोट हाल्नुभयो बुवाले? नढाँटी भन्नु
अब हुन त नेपाली काङ्ग्रेस हो नि भएर के गर्ने अब, त्यो भएर के गर्ने अब यस्तै हो हजुर।
है, अब कसलाई हाल्ने विचार गर्नुभएको छ त नि
अब यस्तै हो भने त स्वतन्त्रता पनि जान्छ नि, अब के गर्ने होइन।
है?
जनताको हातमा कुरो त नेताहरू पनि होइन, बिस्तारै बिस्तारै जनता पनि अब बोलिसकेपछि जनताले बुझ्नु पऱ्यो नि पहिलो त होइन त।
भनेपछि स्वतन्त्रलाई अब भोट जाने सम्भावना बढ्यो तपाईँको मङ्सिर 4मा।
अब त्यस्तै पनि हुन्छ नि। अब यो अब एउटाले गर्दाखेरि भोलि पञ्चायत ढाल्दाखेरि हो भोलि के के हुन्छ, बुढाबुढीलाई मारिदिन्छ अरे, कहाँ कहाँ लगेर फालिदिन्छ अरे भनेर पनि अँध्यारो पनि काम गऱ्यो होइन पहिला पहिला होइन।
हजुर हजुर हो।
अब अहिले फेरि बुढाबुढीलाई पनि भत्ता दिएर मजाले पालिरहेको छ छोराछोरीले गरे पनि भन्ने चाहिँ हुँदो रहेछ के जीविका हुँदो रहेछ, तर खुला भए राम्रो भयो कि।
अनि हजुर
अब गाउँघर यहाँ सस्तो मुगो भयो भनेर हिँड्छ मान्छे, गाउँघर बाँदरले रजाइछ।
हजुर
अब त्यस्तो मान्छे अब यहाँ व्यापार गर्न दिएन के दिएन। अहिले एउटा नाङ्लो भए साउनी भन्न आउँछ नि मान्छे, उहाँ गाउँ उसै बाँदरको रजाइ छ गाउँ खेत, अनि कसरी सस्तो हुन्छ यहाँ, कतिले चाहिँ पाल्नु?
है।
उही बोकेको भरमा अब नेपालमा उब्जिनु केही छैन, उही टोकेर गएर भएर चाहिँ हिँड्यो त्यस्तो हो हजुर।
त्यसो भए महानगरले जसरी यो फुटपाथ हटाउनेदेखि लिएर यो व्यवस्थित बनाउने काम गरिरहेछ, त्यसमा चाहिँ तपाईँलाई एकदमै खुसी लागेको छ।
मलाई खुसी लाग्छ हजुर।
केही आशीर्वाद छ? किनभने एउटा वृद्ध उमेरको बुवाले बालेन शाह यङ उमेरको महानगरको नेतृत्व गर्ने मेयरलाई केही सुझाव सल्लाह छ, यसरी अगाडि बढ्नुहोस् भन्ने केही छ भन्नुपर्ने?
त्यो राम्रोसँगले यस्तै भएर चाहिँ राम्रोसँगले उसले चाहिँ राम्रो गर्ने धनी भएर ऊ जस्तो नछुट्याओस्, राम्रोसँगले यो काम गरेर जाओस्, उसको सफल पनि हुन्छ। यति मेरो भन्दै त्यो छुट्टी है।
हस्
यो काम कस्तो लागिरहेछ त? यो एकदमै राम्रो छ, सराहनीय काम चाहिँ छ।
हजुर।
यो राजनीतिक दलहरूलाई चाहिँ एकदमै चुनौतीपूर्ण चाहिँ छ है। आजसम्म हामीले हिजोदेखि पञ्चायतकालदेखि लड्दै अहिले चाहिँ बहुदलका लागि चाहिँ हामी लडियो, लोकतन्त्रताका लागि लडियो हामी चाहिँ। तर पनि राजनीतिक दलहरूले सीमित व्यक्ति, आफ्ना नातागोता, आफ्नो परिधिभित्र, आफ्नो घेराभित्र रहेका मान्छेहरूलाई चाहिँ मात्रै उनीहरूले चाहिँ उकासे। आम जनताको बारेमा, देशको विकासको बारेमा यिनीहरू बोल्नै चाहेनन्, गर्नै चाहेनन्। त्यसले गर्दा यो भनेको नितान्त राजनीतिक दलहरूलाई चाहिँ एकदम ठुलो चुनौती हो। राजनीतिक दलहरू सुध्रिन आवश्यक छ। देश निर्माणको लागि चाहिँ अधिराज्यका प्रत्येक यो नगरपालिकाहरूलाई काठमाडौँ महानगरपालिका बालेनजीले एउटा सन्देश दिनुभएको छ। यो सन्देश सम्पूर्ण यो नगर प्रमुखहरूले अवश्य पनि यसलाई मनन गर्नुहुनेछ। यसै गरिकन एकले थुकी सुकी, सयले थुकी नदी भने चाहिँ यो मान्यतालाई हामीले आत्मसात गऱ्यौँ भने पक्कै हाम्रो देश आगामी केही वर्षभित्रमा हाम्रो देशले काँचुली फेर्नेछ। र गलत मनसाय भएका हामीले राजनीतिक दलहरू, राजनीतिक दलको खोल ओढेर चुनावमा उत्रिनेहरूलाई चाहिँ अब हामीले हराउनु जरुरी छ।
म यसभन्दा पहिला चाहिँ मैले नेपाली काङ्ग्रेस सम्बन्धित हो, मैले भोट पनि हालिरहेको छु र म यही आज यस कार्यक्रमबाट नेपाली काङ्ग्रेसलाई पनि अब नेपाली काङ्ग्रेसका अग्रज नेताहरूले पनि देशको बारेमा सोच्न चाहिँ जरुरी छ।
हजुर
म उहाँहरूलाई पनि यो भन्न चाहन्छु। यो भन्दै गर्दाखेरि एमालेका नेतृत्ववर्गहरू र नेपाली काङ्ग्रेसका अग्रज नेताहरू नेपालका राजनीतिक दलहरूमा उहाँहरू हो है, उहाँहरूले राम्रोसँग देशको बारेमा नसोच्दाखेरि, जनताको बारेमा नसोच्दाखेरि आज देशले यो दुर्गति भएको हो है।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूले पनि यो सन्देश एकदमै जसले म राजनीति गर्छु भनेर फिल्डमा उत्रिनु भएको छ, उहाँहरूले यो पाठ सिक्न जरुरी छ, उहाँहरू बदलिन जरुरी छ, उहाँहरूले नीति बदलिनु जरुरी छ। देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्यो भने पक्कै पनि हाम्रो देशको विकास हुन्छ।
तपाईँको शुभ नाम चाहिँ भनिदिनु त।
मेरो ईश्वरी प्रसाद पौडेल, म बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 पासीकोट बस्छु।
हजुर, तपाईँको ठेगाना चाहिँ घर? हजुर,
म यहाँ आज टुकुचा खोला भत्किँदैछ भनेर म यहाँ हेर्न पनि आएको चाहिँ छु। एकदम हामी पब्लिकलाई पनि यति उत्सुक छ कि है, यो भनी साध्य पनि छैन है। त्यसले गर्दाखेरि
भनेपछि अनाधिकृत संरचना हटाउने बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले जुन अभियान थाल्दै आएको छ त्यसमा तपाईँको पुरापुर साथ छ।
यो मेरो मात्रै होइन, आम नागरिकको, यो महानगरमा नबसेका अन्य देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमाल पहाडसम्मका आम नागरिकको आवाज चाहिँ छ।
हजुर,
यो चाहिँ सबै जनताहरूको साथ छ।
जस्तो तपाईँ अब विगतमा कङ्ग्रेस हुनुहुँदो रहेछ, अहिले स्वतन्त्र समर्थन गर्दै आउनु भएको छ, त्यसो भए स्वतन्त्रहरूले यसरी काम गरिरहँदा चाहिँ भोलि राजनीतिक पार्टीहरूको भविष्य चाहिँ अब समाप्त हुँदै गएको देख्नु भयो कि के हो?
होइन, म काङ्ग्रेस छु, म आजको दिनमा पनि म नेपाली काङ्ग्रेसको हो है, म नेपाली काङ्ग्रेसको हो।
हजुर
मैले यसभन्दा पहिले नेपाली काङ्ग्रेसमै भोट हालेको चाहिँ छु।
हजुर,
तर पनि म यही यो मिडिया मार्फत पनि मैले के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसका नेताहरूले पनि देशको बारेमा उहाँहरूले सोच्नुपर्छ, सोच्न एकदमै आवश्यक चाहिँ छ। किन आज जनता चाहिँ स्वतन्त्रपट्टि चाहिँ आम नागरिकहरू स्वतन्त्रपट्टि किन यसरी खनिए है, उनीहरूलाई चाहिँ किन यसरी जनताले मन पराए? यो त प्रत्येक नेताले, प्रत्येक दलका शीर्ष नेताहरूले अहमवाद छोडेर राष्ट्र निर्माणको लागि चाहिँ हातमा हात मिलाएर होस्टेमा होस्टे गरेर सम्पूर्ण दलहरू चाहिँ एक ठाउँमा आउनुपर्ने चाहिँ आजको तड्कारो आवश्यकता हो। यदि यो आवश्यकता चाहिँ बुझेनन् भने नेताहरू चाहिँ आफै नेता हुँदैनन्, जनताले साथ नदिएसम्म नेता हुँदैनन्। यो कुरो बुझ्न जरुरी छ।
उनीहरू पतनको बाटोमा जाँदैछन् होइन? त्यसो भए
अब म त्यो चाहिँ त पतनै त म भन्न सक्दिनँ, तर अस्तित्व चाहिँ उहाँहरूको खतरा छ है।
खतरामा छ। जस्तो 5 वर्षपछिको महानगर चाहिँ कस्तो देख्नु भएको छ? किनभने अहिले 24 घन्टा दिन रात नभनिकन र आज शनिबारको दिन होइन, शनिबारको दिन पनि महानगरले यो अभियानमा कुनै भन्नाले अगाडि बढिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? 5 वर्षपछिको महानगर कस्तो देख्नु भएको छ तपाईँले?
अब पक्कै पनि एकदमै राम्रो क्वेसन गर्नुभयो है।
हजुर हजुर
बिहानीको सुरुवातसँगै दिनको हामीले चाहिँ आकलन गर्न सक्छौँ।
हजुर
जसरी महानगरले अहिले नयाँ नेतृत्वले यस किसिमबाट काम गरिरहनु भएको छ, उहाँहरूलाई साथ दिने हाम्रा महानगरका सुरक्षाकर्मी जति पनि दाजुभाइहरू लागिरहनु भएको छ, उहाँहरूलाई मैले मेरो हृदयदेखि नै उहाँहरूलाई नमन गर्न चाहन्छु। किनभने एकल बालेन शाहको नीति निर्देशनले मात्रै पनि यो हुने हो सम्भव थिएन है, उहाँहरूले पनि साथ दिनुभएको चाहिँ छ है। त्यसै गरिकन उहाँहरूलाई सुरक्षाको जसरी सुरक्षाकर्मीले आज ढाल बनेर साथ दिनुभएको छ, त्यसरी गरिकन प्रत्येक नागरिकले उहाँहरूलाई यस्तै सुरक्षाकर्मीले दिएको ढालभन्दा पनि अझ मजबुत ढाल भएर उहाँहरूलाई चाहिँ मेयर साहबलाई चाहिँ हामीले समर्थन गर्नु आवश्यक नै छ है। यो पक्कै पनि काठमाडौँ महानगरपालिकाले राम्रैसँग यसले चाहिँ काँचुली फेऱ्यो भने सिङ्गो देशलाई काँचुली फेर्छ। भ्रष्टाचार चाहिँ निर्मूल होस् है। यहाँ चाहिँ काठमाडौँभित्र धेरै व्यथितिहरू भएका चाहिँ छन् होइन, अनि त्यो व्यथिति चाहिँ अन्त्य होस्, एकैचोटि हुँदैन, बिस्तारै। बालेन शाहलाई म के भन्छु भने एउटा काम निरन्तर गरे यसलाई सफल गराएर देखाउनुहोस् है। फोहोरलाई अन्त्य गर्नुहोस्, फोहोरको समस्यालाई अन्त्य गरिदिनुहोस्। अब यो जसरी टुकुचा खोल्नु भएको छ यसलाई निरन्तर रूपमा लाग्नुहोस्। तपाईँले कुनै राजनीतिक पार्टीको खोल ओढेर आउलान्, कसैले दबाब देलान्, कसैका कुरा नसुन्नुहोस्, नीति नियम सङ्गत लाग्नुहोस् है। कागपोल्टो नगर्नुहोस्, धनी गरिब नभन्नुहोस् है, धनी गरिब नभन्नुहोस् होइन, त्यसलाई निष्पक्ष रूपमा लगाएर जानुहोस्। पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। तपाईँको एकल प्रयासले आज सिङ्गो देश बन्नेछ।
हस्, धन्यवाद दाइ तपाईँ।
Thank you so much. तपाईँहरूलाई पनि हृदयदेखि तपाईँहरूलाई पनि धन्यवाद।
हस्, thank you.
आफ्नो प्रतिस्पर्धी त आफ्नो हो नि यार, होइन?
जति हर्दा नि काम लागेन। र अहिले ब्रेकहरू चाहिँ यहाँ लक्ष्मी ब्याङ्कको यो वालमा केही प्वालहरू पारिसके पछाडि फर्किएको छ।
माथि एउटा दुईटा प्वाल पार्ने होइन होइन सर, यसो भने यसलाई माथि यसो दुईटा प्वाल त्यहाँ पार्ने, अनि त्यो प्वाल पारिदिउँ हामी, त्यो प्यान्डल दुईटा प्वाल पार्न अनि त्यो गरेपछि हामीलाई लाइन छोड्नु सजिलो हुन्छ क्या। त्यही गर्नु है। यो प्वाल जस्तो छ नि, दुईटा प्वाल यसो छेडिदिउँ हल्का धेरै नगरिकन, अनि यो प्वाल भत्काइदिनु। उता होइन क्या त, यो पर्दैन, यो दुईटा प्वाल पारिदिउँ तिनवटा होइन, अनि यो झ्याल निकालिदिउँ, अनि त्यसपछि।